जुन मैले त्यही जोड्दै थिएँ कि जुन विगतमा जुन मृत्यु जुन भयो त्यो अझै हामीभन्दा पनि बढी चाहिँ डेभलप कन्ट्रीहरूमा भयो। त्यहाँनिर यो जुन इन्फेक्सन रेट हुन्छ त्यो त्यहाँनिर त्यो कम हुन्छ। हाम्रो डेभलपिङ कन्ट्रीहरूमा विभिन्न माध्यमबाट चाहिँ इन्फेक्सन हुने र त्यस्ता भाइरसहरूको सङ्क्रमण आएर मिल्दोजुल्दो भाइरसहरू त्यसको केही न केही इम्युनिटी हाम्रो शरीरमा थियो र त्यो इम्युनिटीले पनि हामीलाई प्रोटेक्सन गर्न मद्दत गर्यो। गम्भीर अवस्थाबाट जानबाट, मृत्युमै पुग्नबाट बचायो। असर त गर्यो तर गम्भीर अवस्थाबाट बचायो। खास गरेर कस्ता व्यक्तिहरूमा गम्भीर अवस्था गर्यो भन्दाखेरि त्यो व्यक्तिहरूमा पहिलेदेखि नै विभिन्न किसिमका समस्याहरू थियो, जसरी कि मुटुको समस्या, मधुमेह लगायतका त्यस्ता समस्याहरू उहाँहरूमा अलिक बढी असर गर्यो। तर जसको स्वास्थ्य अवस्था ठिक थियो र हल्का हल्का इम्युनिटी पहिलेदेखि थियो त्यस्ता व्यक्तिहरूलाई असर गर्यो तर मृत्युमै पुग्ने किसिमको अवस्थाबाट सुरक्षा गर्यो। पछि हामीले एउटा त इम्युनिटी त छँदै थियो, किनभने हामीले चाहिँ भाइरससँग इन्फेक्सन भइराख्ने त्यो लेभलबाट हामीले भ्याक्सिन पनि अभियान राम्रो चलायौँ। सुरुमा त गाह्रो भयो तर पछि जब हामीले भ्याक्सिन राम्ररी गऱ्यौँ त्यो इम्युनिटी बढायो र त्यो इम्युनिटीले नै त्यो भ्याक्सिनको इम्युनिटी लगायतका अरू इम्युनिटीहरूले गर्दाखेरि र पछि त इन्फेक्सन भएर रिकभर भएपछि पनि इम्युनिटी हुन्छ शरीरमा, त्यसले एउटा हर्ड इम्युनिटीको काम गर्यो। त्यसमा 2-4-5% जुन इन्फेक्सन नभएको अथवा इम्युनिटी नभएको व्यक्ति, भ्याक्सिन नलिएको व्यक्तिलाई पनि सुरक्षा गर्यो। त्यसलाई भन्छ हर्ड इम्युनिटी भन्छ। त्यो घेरा, एउटा घेरा लगाउँछ, त्यो घेराले बचायो। अहिले पनि जुन हामी सुरक्षित छौँ त्यही घेराले बचाइरहेको छ। तर यो इम्युनिटी, यो भ्याक्सिनको धेरै लामो इम्युनिटी नहुन सक्छ, किन भन्दाखेरि यो नयाँ भ्याक्सिन हो, यसले कति समयसम्म इम्युनिटी गर्छ भन्ने कुराको कम्प्लिट रूपमा प्रमाणित भइ नसकेको हुँदाखेरि हामीले अहिले भ्याक्सिन लिनुपर्छ बुस्टर डोजको रूपमा, जसले गर्दाखेरि फेरि त्यस्तो वेभ आउँदाखेरि हामीलाई कुनै किसिमको हानि नगरोस्। तर यही भ्याक्सिनको इम्युनिटीको जुन अवधि हुन्छ त्यो समाप्त हुँदै गयो भने फेरि त्यो हर्ड जुन घेरा भन्छ त्यो समाप्त हुन्छ र एकचोटि पुनः महामारीको रूपमा आउन सक्छ। त्यो महामारी आउन नदिनको लागि हामीले भ्याक्सिन मात्रै उपाय हो अनि अरू कुनै उपाय छैन। अब एक वर्ष यदि बितेको छ भने हामीले त्यो चाहिँ एउटा बुस्टर डोजको रूपमा र त्यसरी चाहिँ हामीलाई चाहिँ यसले एउटा हर्ड इम्युनिटी प्रदान गरेर हामीलाई चाहिँ सुरक्षा प्रदान गर्छ। हामी लगाउनु भनेको हाम्रो घर परिवार पनि सुरक्षित हुनु हो। हामी खास गरेर अझै बाहिर काम गर्ने, एक्सपोजर हुने त्यस्तो हाम्रो अभियान सञ्चालन भएको थियो। वाडा वाडामा हामीले केन्द्र राखेर सञ्चालन गरेका थियौँ। हामीले सबैलाई तालिम दिएका थियौँ, ट्रेन्ड म्यान पावर सञ्चालन गरेका थियौँ र हामीले त्यो कोल्ड चेन मेन्टेन गरेका थियौँ। त्यो पनि एउटा महत्त्वपूर्ण पार्ट हुन्छ। खोप भनेको एउटा निश्चित तापक्रममा राख्नुपर्ने हुन्छ। यदि तपाईँले निश्चित तापक्रममा राख्नु भएन भने खोप मात्रै लगाएर म सुरक्षित भए पनि हुँदैन। महानगरपालिकाले एउटा छुट्टै खोप केन्द्रको पनि व्यवस्था गरेको छ। त्यहाँबाट ल्याइसकेपछि त्यो कुरा खोपहरूलाई हामीले एउटा निश्चित तापक्रममा मेन्टेन गरेर राख्छौँ। फिल्डमा हामी पठाएपछि बाँकी भएको भ्याक्सिनलाई त्यो कोल्ड चेनमा हामी राख्छौँ, त्यो टेम्परेचर मेन्टेन गर्छौँ, जसले गर्दाखेरि त्यसको गुणात्मकता ह्रास नहोस्, क्वालिटीमा कुनै किसिमको कमी नहोस्। त्यतातिर पनि विराटनगर महानगरपालिका सतर्क छ। त्यही भएर महानगरपालिकाले अभियान गरेको खोप गुणस्तरयुक्त छ, निश्चिन्त भएर खोप लगाउनलाई म अनुरोध गर्दछु।
हालसम्म कोशी प्रदेशमा 21 जना कोरोना पोजिटिभ केसेसहरू छ। त्यसमा गत हाम्रो 24 दुई दिनमा 48 घन्टाको बिचमा एकजना सङ्क्रमित थपिनु भएको छ। 11वटा केसेस चाहिँ हाम्रो रिकभर भइसकेको अवस्था छ भने दुईजनाको डेथ, कोरोनाकै कारणले गर्दा दुईजनाको मृत्यु भएको भन्ने चाहिँ पुष्टि भइसकेको अवस्था। कोभिड भनेको अब हाम्रो लागि नयाँ केस रहेन, होइन, नयाँ रोग पनि होइन। अहिलेको यो तथ्याङ्क हेर्दाखेरि कोभिडको केसेसहरू बढिराखेको त हामीले आकलन गर्न सक्छौँ, तर त्यो भन्दै गर्दा एकदमै प्यानिक नै भइहाल्नुपर्ने अवस्था पनि होइन। आफ्नो स्वास्थ्यका कोभिडका मापदण्डहरू प्रयोग गरेर सचेत रहनुपर्ने अवस्था चाहिँ हो, तर अहिले आत्तिहाल्नुपर्ने अवस्था चाहिँ होइन।
तयारीका विषयमा केही थोरै।
को विषयमा हामी कोशी प्रदेश स्वास्थ्य मन्त्रालयका स्वास्थ्य कार्यालयहरू र हाम्रा जिल्ला अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्टहरूसँग बसेर हामीले गत हप्ता एउटा भर्चुअल मिटिङ गरेका थियौँ र त्यसमा हाम्रो अहिलेको अवस्था कस्तो छ र हामी कस्तो अवस्थामा रहने भन्ने कुरामा पनि छलफल भएको छ। स्वास्थ्य मन्त्रालयको तर्फबाट हामी सबैले तयारी अवस्थामा रहनलाई निर्देशन पनि दिइसकेका छौँ। आफ्नो केसेसहरूलाई अहिलेको अवस्थामा अस्पतालहरूले आफैले नै म्यानेज गर्ने र स्वास्थ्यका मापदण्डहरू परिपालना गर्ने भनेर हामी सबैलाई निर्देशन दिइसकेको अवस्था छ। अहिले हामीसँग कोभिडकै लागि भनेर त्यसरी छुट्टै डेडिकेटेड अस्पतालहरू तोक्नुपर्ने त्यस्तो अवस्था अझै सिर्जना भइसकेको छैन। त्यसले गर्दा अस्पतालहरूले आफ्ना केसेसहरूलाई आफ्नै अस्पतालमा म्यानेज गर्ने, र व्यक्तिलाई कोभिड पोजिटिभ भयो भने व्यक्तिलाई चाहिँ स्वास्थ्यका मापदण्ड पालना गरेर आइसोलेसनमा, घरमै आइसोलेसनमा बस्ने भन्ने निर्णय पनि गरेका छौँ र त्यही अनुसार सबैलाई परिपत्र पनि भन्दा पनि केसेसहरू चाहिँ बढेको हो। केस बढ्दाखेरि अभियसली त्यसको त्यो चेन पनि बढ्दै जाने भएको भएर जोखिम पनि अलिकति बढेको छ। त्यसले गर्दा हामी सबै नागरिकहरू सचेत रहनुपर्ने चाहिँ हुन्छ। हामीले यही असार 25 गतेबाट कोभिडको खोप पुनः सञ्चालन पनि गरेका छौँ। त्यसले गर्दा नजिकको स्वास्थ्य कार्यालयहरूमा गएर हाम्रो टार्गेट पपुलेसनहरूले चाहिँ त्यहाँ गएर खोप पनि लगाउन सक्नुहुन्छ।
हामी सबैले सुनेको कुरा हो यो कोभिड भनेर चाहिँ, कोभिड-19 भनेर सुनेको थियौँ पहिला। अब अहिले हामी 2025मा पुगिसक्यौँ, 2019मा सुरु भएको थियो र 5 वर्ष अगाडि सुनेको कुरा अहिले पनि फेरि सुन्नुपर्ने अवस्था चाहिँ कसरी आइरहेछ भन्दाखेरि चाहिँ हामीले पहिला जुन कोभिड-19 भइसकेपछि धेरै वर्ष हामीले लड्न पर्यो र धेरै बच्यौँ र धेरैजनालाई हामीले चाहिँ गुमाउनु नै पर्यो। त्यसमा चाहिँ विभिन्न कुराहरू छन्। त्यो कुराहरूमध्ये कस्तो कुरा भन्दा अहिलेको अवस्थामा कोशी प्रदेशमा रहेर कुरा गर्ने हो भने चाहिँ कोशी प्रदेशमा पनि कोभिडबाट चाहिँ मृत्यु भइसक्यो भन्ने खालको समाचारहरू आउन थालेको छ र त्यसमा चाहिँ तथ्याङ्क हेर्दाखेरि अहिलेसम्म 2 जनाको मृत्यु भएको तथ्याङ्क आएको छ भने अन्य धेरै मानिसहरूको मृत्यु हुने कारणहरू खोज्दै जाँदाखेरि अझै कोभिड पनि हुनसक्छ भन्ने कुरा एकतिर रह्यो भने अब यो कोभिडमा चाहिँ बच्ने कसरी भन्ने कुरा मैले धेरै भनिरहनु पर्ने अवस्था छैन। तर के चाहिँ कुरा भन्न जरुरी छ भन्दाखेरि हाम्रो देशमा चाहिँ जब बिरामी भएर खुत्रुक्क परिँदैन त्यो पछाडि त्यो नभइन्जेलसम्म चाहिँ हामी ध्यान दिने अवस्था रहँदैन। कोभिड चाहिँ आयो आयो भनेर जब गयो गयो भन्न थाल्यौँ, गयो भनेको बेलामा 100% गएको त होइन नि, तर हामीले के बुझ्यौँ भन्दाखेरि चाहिँ अब गयो, अब हामीलाई केही हुँदैन, हामी ढुक्क भए हुन्छ भन्ने कुराहरू गर्न थाल्यौँ र हामी कति त खोप पनि लगाउनु हुँदैन भन्ने खालका मानसिकता भएका मान्छे पनि छौँ। खोप नलगाउनु भनेको चाहिँ यदि लागिहाल्यो भने, लागेको थाहा भयो भने तुरन्त दुर्घटना पर्नु हो। तर खोप लगाइसकेको मानिसहरूलाई यदि कोरोनाको पोजिटिभ भयो भने पनि उहाँहरूमा चाहिँ कोरोनासँग लड्न सक्ने क्षमता बढी हुन्छ। त्यो क्षमता बढी हुनु भनेको चाहिँ मर्नबाट बच्नु जत्तिकै हो र बचिन्छ पनि। त्यही कारणले खोप लगाउनुपर्छ भन्ने कुरा एउटा रह्यो। अर्को कुरा चाहिँ के रह्यो भन्दा हामी मानिसले, हामी नेपालीहरूलाई चाहिँ अघि पनि भने मैले, जबसम्म साह्रो पार्दैन तबसम्म हामी चाहिँ केही पनि ध्यान दिँदैनौँ। र अर्को कुरा के छ भन्दा राज्यले अनि हामी मानिसले पनि कस्तो कुरा सोचिरहेछौँ भन्दाखेरि ठुलो ठुलो अस्पताल चाहियो, बिरामी भएपछि उपचार गर्न चाहियो भन्ने कुरामा बढी ध्यान दिइरहेछौँ। जब कोरोना कुरा त हामीले सिकिसक्यौँ नि, कोरोनाबाट लाग्नको लागि त हामीले साधारण प्रक्रियाहरू, दैनिक कुराहरूमा दैनिक जीवनयापन गर्दाखेरि अपनाउने कुराहरू अपनाउँदाखेरि पनि कोरोनाबाट बच्न सकिन्छ भन्ने कुरा, जस्तै डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने, होइन, साबुन पानीले बारम्बार हात धोइरहने, धेरै भिडभाडमा नजाने, होइन, त्यस्तो कुराहरू गर्ने भने त हामी कोरोनाबाट बच्न सक्छौँ नि। तर अहिलेको यहाँहरूको अवस्थामा चाहिँ एउटा अर्को जानकारी के भने हामी चाहिँ हस्पिटलमा चाहिँ एकदम भिडभाड गरेर च्यापाच्याप गरेर चाहिँ बिरामी आफ्नो उपचार गर्न पनि जान्छौँ, त्यस्तो अवस्था पनि सर्न सक्छ, त्यो हामी ध्यान दिएर हुँदैनौँ। मैले के भन्न चाहेँ यहाँहरूलाई भन्दाखेरि समग्रमा भन्दाखेरि जबसम्म साह्रो पर्दैन तबसम्म हामीले ध्यान दिएर हुँदैनौँ। त्यसले गर्दाखेरि साह्रो परेर दुई चारजना मरेको समाचार आएपछि थाहा पाएको समाचार नथाहा पाएको कति होला, थाहा पाएको आए पछाडि मात्रै हाम्रो ध्यान दिने बानी त्याग्नुपर्छ। अनि राज्यसँग मेरो अनुरोध के छ भन्दाखेरि जस्तै कोशी प्रदेश कुरा गर्ने हो भने बोर्डर धेरै छ, छिमेकी मुलुकमा त कोरोना त गयो भन्ने सुनेकै छैन, कम भयो मात्रै सुनेको हो। नेपालमा पो हामीले गयो गयो भन्यौँ त यहाँ पनि गएको होइन, कम भएको मात्रै हो, न्यून भएको मात्रै हो। तर अब अहिले आएर फेरि सर्ने क्रम बढ्दैछ, कोरोनाको पोजिटिभ हुने सङ्ख्या बढ्दैछ। त्यसले गर्दाखेरि बोर्डरहरूमा चाहिँ सिल गर्नुपर्ने, सिल भनेको काँडे तार लगाउने होइन, त्यहाँ चाहिँ जनस्वास्थ्यका मापदण्डहरू अपनाउने, विदेश गएर अथवा बोर्डरमा प्रवेश गर्ने मानिसहरूलाई जाँच गर्ने, जाँच गरेर शङ्कास्पद छ भने उनीहरूलाई होल्डिङ सेन्टरमा राख्ने, राखेर फेरि हेरेर मात्रै प्रवेश गर्न दिने र आइसकेका मानिसहरूसँग चाहिँ भएका कन्ट्र्याक्टमा रहेका मानिसहरूको ट्रेसिङ गर्ने र त्यो रोगको बारेमा यदि पत्ता लगाउने गर्ने हो भने हामी बच्न सक्छौँ। होइन भने दुर्घटना हुन गाह्रो छैन, कति समय पनि लाग्दैन। दुर्घटनाले चाहिँ फेरि हामीलाई खबर गरेर आउनेवाला पनि छैन। त्यसले गर्दा फेरि एकपटक पहिलाकै यस्तो लकडाउनसम्म फर्किनुपर्ने अवस्था नआउला भन्न सकिँदैन। यसमा हाम्रो दायित्व के भने व्यक्ति व्यक्तिको दायित्व छ, म मेरो स्वास्थ्यको जिम्मेवार हुनुपर्छ, त्यसको लागि मैले कोरोनाबाट बच्न सक्ने उपायहरू गर्नुपर्छ र मैले गरिसके पछाडि पालिकाले, स्थानीय तहमा रहेका स्वास्थ्य संस्थाहरूले अनि राज्यले नीति नियम बनाउने कुरामा पनि लाग्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र यहाँहरूलाई के अनुरोध गर्न चाहेँ भने कोरोनाबाट बच्न गाह्रो छैन, हाम्रो दैनिक व्यवहार परिवर्तन गर्नु जरुर छ र राज्यले चाहिँ धेरैजना मरिसके भनेर एक्सनमा जानुभन्दा अहिले नै रोकथामको लागि चाहिँ अगाडि बढ्नको लागि अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।